तपाईँ एमालेकोहरूले राप्रपालाई, रास्वपाकोहरूलाई चाहिँ आक्रमण गरेको तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ल, यो एमालेका कार्यकर्ताहरूले रास्वपाको कार्यकर्तालाई खेदाइ खेदाइ कुट्दै हुनुहुन्छ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एमालेका कार्यकर्ताहरूले रास्वपाको कार्यकर्तालाई खेदाइ खेदाइ कुटेको तपाईँ देख्नुहुन्छ।
झापा 5मा एमाले र रास्वपा कार्यकर्ताहरू बीचमा ठूलो झडप भएको अवस्था छ। त्यहाँ नेकपा एमालेको तर्फबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र रास्वपाको तर्फबाट बालेन्द्र शाह बालेनको मनोनित दर्ता गरिएको छ भने हाल झापा 5को अवस्था भने एकदम जटिल अवस्था बन्दै गएको छ।
अर्को प्रश्न छ, त्यस्तै उत्तर दिन चाहिँ नेसनल भोलिन्टियर फोर्स तयार छ। यो कुरामा बताइदिनुहोस्, हामी शान्ति चाहन्छौँ। हामीले शान्तिभन्दा अन्यहरू कुरा झै झगडा लफडा गरेर निर्वाचन बिथोल्ने कुरामा छैनौँ। हामी निर्वाचन होस् भनेर हामीले शान्तिपूर्ण रूपमा उहाँहरूको समय तालिका अनुसार हामीले यहाँ कुनै बाधा अवरोध गरिएन। यो जिल्ला, यो क्षेत्र केपी ओलीको निर्वाचन क्षेत्र हो। हुलहुज्जत गर्ने हो भने राज्य पक्षले पनि रोक्न सक्दैन, तर हामी कानुन हातमा लिँदैनौँ। हामी कानुनगत रूपमा चाहिँ चल्ने एउटा हाम्रो यो पार्टी भएको कारणले गर्दा, हाम्रो नेता राष्ट्रवादी भएको कारणले गर्दाखेरि हामीले शान्ति चाहेको छ। यदि उहाँहरूले अशान्ति चाहिएको मुठभेडको अवस्था गर्नु चाहनुहुन्छ भने त्यसको लागि नेकपा एमाले पार्टी, त्यसको भोलिन्टियर फोर्स तयारी छ। उहाँहरूले कुनै पनि समयमा जहाँ बोलाउँदा जे गर्दा पनि हामी लड्न भिड्न तयार छौँ। हामी शान्ति चाहन्छौँ।
केपी ओली चाहिँदैन, केपी ओली चाहिँदैन।